गरेको थिएँ नि त। यो ग्राउन्ड जिरोको रिपोर्ट तपाईँलाई देखाउँछु। गाउँ गाउँमा हामी आज घुम्दै रहेछु। तपाईँले गाउँ गाउँमा एउटा जनचेतना तपाईँहरूले हेर्नुहुँदैछ। हाम्रो यो प्रशासन र यसको स्वास्थ्य केन्द्रको दुईटाको संयुक्त अभियान चल्दैछ आज। फेरि ग्राउन्ड जिरोको रिपोर्ट तपाईँलाई म यहाँबाट देखाउँदै रहेछु है। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदै रहेछु यहाँ गाउँ गाउँमा पनि यो जनचेतनाको लागि अरू पनि हामीले जनचेतना गरिदिँदैछौँ। तर पनि तपाईँ हेर्नुहोस्, आज बाहिरहरू मान्छे त्यति निस्केको छैन। हेर्नुहोस् तपाईँहरू अहिले घरमा बस्नु, तपाईँहरू एजेक्ट मान्छे छ, तपाईँहरू यस्तो बिमारीले पुरा फैल्दै रहेछ, घरभित्रै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्।
सबैलाई अब यति टाढोबाट आएर रिक्वेस्ट गरिराख्नु भएको छ, सबैले बुझ्नु पर्यो।
एकदमै बाहिर ननिस्किनुहोस्, मास्क लगाउनुहोस्, बिना मास्कको त टक्कै ननिस्किनुहोस्। अहिले एकदम झन् बिमारी बढिरहेको छ, बिमारी बढ्दै जाँदैछ, त्यसो ध्यानमा राखिदिनुहोस् तपाईँहरू। जनचेतनाको लागि हामी आज फेरि 7 डेजमा आज हामीले पुगेको छु। यहाँ बिच गाउँ जग्गा छ, यहाँ बिच गाउँमा तपाईँहरू बिच गाउँको लागि प्रदर्शन म तपाईँहरूलाई देखाउँदै रहेछु। हाम्रो पुरा
सुमन त्यो फाल्टो केटा राख्छ नि।
प्रशासन र स्वास्थ्यको टिम दिलारामको आज ग्रामीणमा भ्रमण, गाउँघरमा आज जनचेतनाको लागि फेरि सेकेन्ड आज प्रोग्राम यिनीहरूको चल्दै रहेछ, जो कि तपाईँलाई म यहाँ देखाउँदै रहेछु। हामीले कस्तो अप्ठ्यारो बाटोहरू हिँडिरहेको क्या, अन्त पनि तर जनचेतनाको लागि सतर्क राख्ने मान्छेहरूलाई म चाहिँ सबैलाई रिक्वेस्ट गर्छु कि प्राय बिना मतलब चाहिँ ननिस्किनुहोस् होइन। तपाईँहरू पनि अलिक मास्क लगाउनुहोस् होइन, बिना कुनै कामको बाहिर नजाउनुहोस् होइन। अहिले बिमारी सर्ने पुरा सर्दो रहेछ होइन, तपाईँलाई थाहा छ यो कुरोहरू। हामीले ग्राम गाउँ घुरेर गाउँ ग्रामको लागि होइन, हाम्रो दर्शक जो पनि देख्दो रहेछ घरमा बसेर अहिले, उनीहरूलाई हामी यो ग्राउन्ड रिपोर्ट देखाउँदो रहेछु घर घरको स्थिति के छ अहिले यो लकडाउनमा। तपाईँहरू पनि बिना मतलब बाहिर ननिस्किदिनुहोस् होइन, बिमारी पुरा स्पिडमा सर्दो रहेछ। तपाईँहरू झन् एजेक्ट मान्छे हो, तपाईँहरूकोमा छिट्टो यो हुन्छ होइन, लाग्छ यो बिमारीहरू। त्यसले गर्दा तपाईँ सतर्क बस्नु, घरमा बस्नु मजाले, कामहरू छैन भने यस्तो बाहिर पनि ननिस्किनुहोस्। जजर
होइन नि, दबाई त खानु रेगुलर खाएको त राम्रो नि त फेरि हो।
तपाईँलाई म यो लाइभ देखाउँदो रहेछु यहाँनिर हाम्रो प्रशासनको टिम सँगसँगै आज मेडिकलको टिमहरू पनि।
नाच्दैन कहिले पनि कि नाच्नुहुन्छ? कसो मिस होइन त प्रेसर?
अहिले बिन्तीलाई बोलाउनु कि त्यहाँको के छ, हाई छ कि लो छ हेरेर भन्नु न, खबर गर्नु ल।
अँ म दबाई पठाइदिन्छु नि भोलि है।
दिदी गर्छ नि।
राम्रो पहल म तपाईँलाई देखाउँदैछु। यहाँ आज गाउँको ग्रामीणबाट चाहिँ टाउनहरूको तपाईँ धेरै देख्दै होला, तर यहाँ गाउँको पनि एउटा ग्राउन्ड जिरो रिपोर्ट म तपाईँलाई देखाउन चाहन्छु कि एकदम गाउँमा पनि आज शक्ति एकदम चल्दैछ।
दबाई लिएको छ नि त है।
सतर्क गर्ने जनचेतनाको लागि ननिस्किदिनुहोस्। आज लकडाउनको 7वां दिन तपाईँले पनि लाइभ देख्नुहुँदैछ। चटकपुर जनचेतनाको म फेरि अब तपाईँलाई देखाउँदैछु। चटकपुरमा यहाँ हाम्रो मेडिकलको टिमसँग अब प्रशासन पनि आज फेरि आज तपाईँले देख्नु चटकपुरमा आज घर घर जनचेतनाको लागि एकदम बाहिर ननिस्किदिनुहोस् होइन।
हो, मैले त्यत्रो भनेको बिस्कुट पनि त खानु हुँदैन, त्यो बेक गरेको बिस्कुट खानुहुन्छ भन्नु त। खायो भने बरु होइन रोटी पोलेर खाऊ, रोटीलाई आगोमा सेकाएर बिस्कुट बनाएर खानु पनि सकिन्छ नि त।
तर तपाईँहरूको समक्ष म एउटा अरू चिज देखाउँछु, फेरि हेर्नु तपाईँले देख्नुहुँदैछ एउटा ओभर एजको मान्छे फेरि तपाईँले अगाडि रोडमा देख्नुहोस्, एउटा एजेक्ट मान्छे बाहिर निस्किरहेको छ। हेर्नु तपाईँहरूलाई म एगेन एन्ड एगेन भन्छु, तर पनि स्थिति त्यही छ, स्थितिमा अलिक सुधार अहिले पनि मान्छे अटेरी छ, अलिकति छ अझै।
तितेपातीको धुवा हो।
यतै अलिक जनचेतनाहरू
तपाईँ रोडमा किन निस्किनु भएको? घरमा बस्नु त, घरमा।
होइन, त्यस्तो बाहिर निस्किनु त तपाईँहरू त ओभर एजको मान्छे हो, तपाईँलाई थाहा छ आज 7वां दिन मान्छे मरेको मरेको छ, त्यस्तै स्थिति छ, स्थिति सुधारमा आएको छैन। भारतमा त झन् बढ्दै जाँदैछ बिमारीहरू, एक एक दिनमा दुई दुई साढे दुई दुई सौ बिमारी बढ्दैछ। तपाईँहरू त अलिक यो सम्झिदिनुहोस्, तपाईँहरू झन् एउटा एजुकेटेड मान्छे पनि छ, एउटा एजेक्ट मान्छे तपाईँहरूमा एट्याक गर्नु सक्छ बिमारी। यो झन् बाटो छ, हाइवेको छ, तपाईँहरूलाई म देखाउँदो रहेछु। यो चटकपुर हाइवे छ, यो हाइवेमा कतिवटा इमर्जेन्सी गाडीहरू चलिरहेको हुन्छ, कतिवटा त्यस्तो बिमारीहरूले गर्दा झन् साह्रो पर्छ। तपाईँहरू बुझिदिनुहोस् होइन, हामी लोग जनचेतनाको लागि आज पुरा टिम निस्केर तपाईँहरूको लागि हामी चाहिँ घरबाट बाहिर आएको छ, तपाईँहरू घरमा बसिदिनुहोस् प्लिज।
नआऊ घरतिर यसो अहिले बाटोमा निस्किने उता छैन।
म ग्राउन्ड जिरोको रिपोर्ट फेरि आज तपाईँलाई देखाउँदैछु दिलाराममा प्रशासन र यो तपाईँहरूको समक्षमा जो मेडिकलको टिमहरू हाम्रो छ यहाँ होइन, त्यो टी गार्डनको टी स्टेटको पनि जो त्यो मेडिकलको जो पनि टिम छ उसँगै हामी आज तपाईँलाई फेरि ग्राउन्ड रिपोर्ट देखाउँदैछु दिलाराम तर बिच गाउँको यो।
आज त यो खोल्दिनँ म यो। यहाँनिर।
यो लकडाउनको डे 7 चल्दैछ, तपाईँलाई थाहा छैन यस्तो घरबाट बाहिर निस्किनु हुँदैन भनेर? तपाईँलाई थाहा छैन यस्तो घरबाट बाहिर निस्किनु हुँदैन? दुईजना यस्तो सँगसँगमा बसिरहनु भएको छ, तपाईँलाई देखाउँछु म। एउटै परिवार पनि, आफ्नो परिवारमा पनि सरकारले यो भनेको छ कि आफ्नो परिवारमा पनि अलिक टाढो टाढो बस्नु, डिस्टेन्स मेन्टेन गर्नु। तपाईँले यो कुरा थाहा छैन? मास्कहरू छैन तपाईँहरूकोमा, फेरि तपाईँहरू मजाले बस्नुभएको। तपाईँहरूलाई ग्राउन्ड जिरो रिपोर्ट म देखाउँदैछु यहाँबाट। जतिलाई राम्रो यो मिडल मल्लको बस्तीमा आएको छु। यहाँ हेर्नुहोस्, तपाईँहरू यस्तै बसिरहनु भएको छ। प्रशासनको कुराहरूको अवहेलना हुँदैछ, तर आज हाम्रो पुरा टिमहरू लगभग आज फेरि यहीँ सतर्कता अभियानमा चलिरहेको छ जनचेतनाको लागि।
बनाएको भने तिमीहरू याद छैन?
तपाईँ के प्रुफहरू छ समाजबाट या कुनैबाट लेखेर दिएको छ तपाईँलाई?
लेटर छ?
होइन सर।
अन्त खै हेलमेट छैन, केही छैन, के गरेको?
त्यस्तो त छैन, हेलमेटहरू छैन त ल।
उसले खै हेलमेट मर्दैन।
ऊ चाहिँ खोइ त्यस्तो त दिँदैन नि तपाईँहरूलाई। तपाईँको गाडीको नम्बर तपाईँलाई पनि देखाउनु, नम्बर पनि छैन, आधी मात्रै नम्बर रहेछ यो गाडीको।
तिम्रो मात्रै हेलमेट हो, उसको खै हेलमेट?
छोड्यो नि त सर।
कसरी छोड्यो?
त्यसो हुँदैन नि, त्यो त अब दिँदैन नि।
यो त अन्त तिमीहरू उस गर, यो त सिधै गएर उस गर।
जब फर्किनुहोस् तपाईँहरू, अब त्यस्तो गर्नु हुँदैन, तपाईँलाई अटेरी गर्नुहुन्छ, जानुहोस्।
अब तिमीहरू त्यत्रो तल तिनधारेबाट आएको भन्छ
होइन, यो सब यो हुँदैन,
सरी सर,
होइन?
होइन हुँदैन हुँदैन, फर्किनुहोस्, अब हुँदैन त्यस्तो।
तिमीहरू ओह्रालो हुन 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 हुन
त्यो त एकदमै जब शक्ति छ तपाईँले त यो गर्नु, अब
हजुर लेबुङ्गाको हामी।
घर त कहाँ तिमीहरूको?
दिँदैन दिँदैन अन्त
लेबुङै हो।
अन्त तिमीहरू लाने उस गर।
किन यसरी हिँडेको भाइ नानी?
लु फर्क फर्क, होइन होइन, जाऊ जाऊ, होइन।
होइन, हुँदैन त्यस्तो।
मराउ चराउ के हो होइन?
होइन त एउटा लेटर त लिनुपर्छ नि एटलिस्ट, तपाईँहरूको केही छैन अन्त त्यो दिनुपर्छ नि समाजले या थानाले तपाईँले लिनुपर्छ।
मराउबाट आएको भन्छ होइन? मराउको त अन्त कुनै के काम थियो कि के थियो?
होइन, ऊ भाइको
साथीको मम्मी खसेकोमा गएको अहिले आमामामा यत्रो लामो हेर्नु तपाईँहरू, म देखाउँदो रहेछु लाइभ, हेर्नुहोस् यहाँ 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 भन्दैछ साथीको आमा खस्यो, त्यत्रो लामो यसमा जाँदो रहेछ।
तिम्रो रिलेसन पनि होइन साथीको।
अन्त अहिले तपाईँलाई थाहा छ, अन्त अहिले त तपाईँलाई थाहा छ नि मरौतिर पनि भिडभाड गर्नु नभनेको छ नि त गभर्मेन्टले, मरै घरको मात्रै मान्छे होस् भनेर तपाईँले।
साथीको आमा भन्छ, साथीको आमा ठुलो तिम्रो ठुलो? घर फ्यामिली ठुलो? तिम्रो घर फ्यामिली ठुलो कि साथीको आमा ठुलो? फ्यामिली ठुलो हो नि त। तिमीहरू यसरी हिँड्दैछ अन्त बिन्दास, अन्त तिमीहरूलाई घुम्नु मन लागिरहेछ, घुमिरहेछ, हेलमेट छैन, केही छैन, हेर।
त्यही त,
होइन सर।
होइन, उनीहरूको थानामा यो गरिदिनु,
अरू चाहिँ सब ड्युटीमा लागिरहेछ, तिमीहरूलाई चाहिँ अलिक
होइन
थानामा भेज पठाइदिनुहोस्,
त
होइन, हिँड तल हिँड,
थानामा पठाइदिनुहोस्।
अप्ठ्यारो पो हुनुपर्ने।
त्यस्तो सिधै सिधै गर्नु त्यस्तो।
हुन हुन हुन, यस्तो दिइकन हुन
त्यहाँ भेटेन रहेछ क्या यसैले।
यसो भेट्यो भने त पिटाइ गर्थ्यो नि त्यस्तोहरूलाई त। अन्त अब
पिटाइ गर्छ नि।
आँखाहरू रसिएर रातो
आँखा कस्तो
यस्तो गर्यो भने त
होइन, हेर
रातो छोइरहेको हेर्नुहोस् न।
भइरहेछ, आँखा आँखा
केही छैन, के हो यो?
आँखाहरू हेर्नुहोस्, अब यस्तो गाडीहरू हेर्नुहोस् तपाईँहरूले, म देखाउँछु होइन। यस्तो
तिमीहरूको यो साथीको मम्मी घरको पनि होइन र एउटा रिलेसन
तपाईँहरूकोमा यो पेपरहरू छ गाडीहरूको पुरा अपडेट
त्यसरी 10,000।
होइन?